नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा म हजुरहरूमाझ उपस्थित भइसकेको छु भने सामान्य जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेरेर मलाई साथ दिनुभएको छ र यो भिडियो हेरेर मलाई साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, आजको यो भिडियो मार्फत म हजुरहरूलाई एप्स क्र्यास भनेको के हो, किन हुन्छ र यसको समाधानको उपाय के छ त भनेर जानकारी गराउन गएको छु। तर यो जानकारी मेरो तर्फबाट नभई एन्ड्रोइड एप डेभलपर तथा नेपाली टेक्निकल युट्युब च्यानलका सञ्चालक प्रेम सागर पोखरेलज्यूले हजुरहरूलाई दिनुहुनेछ र यसबारेमा जिज्ञासा युनिस लामाले पनि कमेन्ट सेक्सनमा राख्नुभएको थियो। त्यसो भए यो एप्स क्र्यास भनेको के हो, किन हुन्छ र यसको समाधानको उपाय के छ त भनेर यसबारेमा नेपाली टेक्निकल युट्युब च्यानलका सञ्चालक तथा एन्ड्रोइड एप डेभलपर प्रेम सागर पोखरेलज्यू के भन्नुहुन्छ त?
नमस्कार साथीहरु, म प्रेम सागर र तपाई अहिले हेर्दै हुनुहुन्छ सामान्य जानकारी युट्युब च्यानल। साथीहरु, आज म तपाईहरुमाझ एउटा सानो जानकारी लिएर आएको छु। साथीहरु, अहिलेको समयमा चाहिँ हामी धेरैजसो मानिसहरूले एन्ड्रोइड फोनहरू चाहिँ चलाइरहेका हुन्छौँ र यो एन्ड्रोइड फोनमा चाहिँ हामीले आफ्नो आवश्यकता अनुसार विभिन्न खालको एन्ड्रोइड एपहरू पनि इन्स्टल गरिरहेका हुन्छौँ। तर साथीहरु, कहिलेकाहीँ हामीले आफ्नो फोनमा इन्स्टल गरेका ती एपहरू चाहिँ क्र्यास हुने गर्छन्। तपाईले ख्याल पनि गर्नुभएको होला, तपाईले आफ्नो मोबाइलको स्क्रिनमा कहिलेकाहीँ एपहरू आफै क्लोज हुने र त्यहाँ लेख्ने गर्छ र त्यहाँनिर स्क्रिनमा तपाईले देख्ने गर्नुभएको होला अनफर्चुनेटली एप क्लोज भनेर त्यहाँनिर देखाइरहेको हुन्छ स्क्रिनमा। यस्तो एप क्र्यासको समस्या चाहिँ हाम्रो मोबाइलमा किन आउँछ र यसको समाधान चाहिँ के छ, म तपाईहरूलाई सानो जानकारी दिनेछु। यदि साथीहरू तपाईहरूलाई पनि यस्तो खालको समस्या आएको छ र यसलाई कसरी समाधान गर्न सकिन्छ जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। साथीहरू, फर्स्ट अफ अल त म तपाईहरूको लागि यो एप क्र्यास कसरी हुने गर्छ, के के कारणहरू छन् यसबारेमा बताउन चाहे। साथीहरू, यो एप क्र्यास हुने विभिन्न कारणहरूमध्ये हाम्रो एउटा फोन पनि कारण हो र अर्को भनेको तपाईले युज गरिराख्नु भएको एप। यो दुईटालाई म छुट्टा छुट्टै एक्सप्लेन गर्छु। फर्स्टमा म तपाईहरूलाई बताउन चाहे यो हाम्रो फोनबाट चाहिँ कसरी यस्तो समस्या निस्किन्छ भन्ने बारेमा। फर्स्टमा त साथीहरू, हामीले कुनै पनि एउटा एपलाई आफ्नो फोनमा इन्स्टल गरिन्छ। इन्स्टल गरिसकेपछि त्यो एपले विभिन्न खालको पर्मिसनहरू चाहिँ मागिरहेको हुन्छ। हामीलाई कतै लाग्छ कि त्यो पर्मिसनहरू दियो भने हाम्रो फोनको केही डाटाहरू लिकेज हुन सक्छ, हामीलाई केही समस्या आउँछ भनेर त्यो पर्मिसनहरू चाहिँ हामीले दिइरहेका हुँदैनौँ। यो पर्मिसनको कारणले गर्दाखेरि पनि हाम्रो एपहरू चाहिँ क्र्यास हुने अथवा अनफर्चुनेटली क्लोज भनेर एप चाहिँ जुन नर्मली ओपन हुनुपर्ने हो त्यो आउँदैन। यदि तपाईहरुकोमा त्यस्तो भएको छ भने तपाईले एकचोटि एपलाई अनइन्स्टल गरिदिनुहोस् र प्ले स्टोरबाट पुनः इन्स्टल गरेर त्यसलाई जुन जुन पर्मिसनहरू मागेको छ त्यो पर्मिसन चाहिँ हामीले दिनुपर्ने हुन्छ। कोही एपमा के हुन्छ भने साथीहरू, हामीले लोकेसन माग्छ, मिडिया फाइल लगायत अन्य पर्मिसन माग्छ, त्यो नदिइकन त्यसले काम नगर्ने हुन्छ। सो तपाईले त्यसको पर्मिसन दिनुहोला, एउटा कुरा हाम्रो फोनबाट हुने कुरा। र साथीहरू, अर्को कुरा पनि म तपाईहरुलाई बताउन चाहे। अर्को कुरा भनेको हामीले युज गरेको जुन एप छ त्यो चाहिँ युनिक कोड युज भएको एप छ भने त्यो पनि एउटा निश्चित स्टोरेज अथवा निश्चित काम हुन्छ जुन चाहिँ सर्भरमा गइरहेको हुन्छ। हामीले एप ओपन गरेर त्यहाँबाट जे काम गर्ने हो त्यो एक्टिभिटी चाहिँ एपको सर्भरमा गइरहेको हुन्छ। जुन इङ्ग्लिस ल्याङ्ग्वेज बाहेक अन्य नेपाली, उर्दू लगायत अन्य जुन युनिक कोड युज भएर बनेका एपहरू छन् तिनमा निश्चित स्टोरेज दिएको हुन्छ। उसले दिएको भन्दा पर सेकेन्ड बढीमा काम भयो अथवा अन्य केही कुराहरू भयो भने चाहिँ उसको सर्भरले नथेगेर अथवा त्यसको सर्भरले रेस्पोन्स नगरेर पनि एप अनफर्चुनेटली क्लोज हुने त्यो समस्या आइरहेको हुन्छ साथीहरू। र साथीहरू, अर्को समस्या भनेको तपाईको फोनमा कुनै पनि समस्या नभएर एपकै समस्या पनि हुन सक्छ। यसको लागि चाहिँ साथीहरू, तपाईहरुले जुन एप इन्स्टल गर्नुभएको छ त्यो एपको नयाँ अपडेटहरू आएको छ कि नै प्ले स्टोरमा गएर बारम्बार चेक गर्नुपर्ने हुन्छ। यदि एपमा विभिन्न खालको प्रब्लमहरू आएको छ भने डेभलपरले सल्भ गर्छ। तपाईले यहाँनिरबाट आफ्नो फोनमा केही मिलाएर यो गरेर त्यो गरेर चाहिँ एपमा जुन क्र्यास भइरहेको छ तपाईको एप त्यो समाधान हुँदैन यदि एपमै अलरेडी प्रब्लम छ भने। साथीहरू, यी त थिए हाम्रो एप क्र्यास हुने कारणहरू र हामीले यसलाई कसरी सल्भ गर्न सकिन्छ त्यो बारेमा पनि म सानो जानकारी दिन चाहे तपाईहरुलाई। यदि साथीहरू तपाईहरुको एपहरू क्र्यास भइरहेको छ भने मैले अघि पनि तपाईहरुलाई बताइसकेँ, जुन एप इन्स्टल गर्नुभएको छ त्यो एपलाई एकपटक अनइन्स्टल गर्नुहोस् र प्ले स्टोरमा गएर त्यसको बारम्बार अपडेटहरू चेक गर्नु यदि एपमा प्रब्लम आएको रहेछ भने। र अर्को कुरा भनेको तपाईले आफ्नो फोनमा इन्स्टल गरेको एपलाई कुनै पर्मिसन दिन बिर्सिनु भएको छ भने त्यो पर्मिसनहरू दिएर एकचोटि हेर्नुहोला। यदि साथीहरू मैले अगाडि भनेका जति पनि कुराहरू छन् यदि गर्दा पनि तपाईँको फोनमा एपहरू क्र्यास भइरहेको छ, कुनै समाधान भइरहेको छैन भने मैले केही सेटिङहरू बताउने छु। यो सेटिङ चाहिँ म तपाईँहरूको लागि मेरो आफ्नो फोनबाट गरेर बताउने छु। त्यो अनुसार गर्नुभयो भने पक्कै पनि तपाईँहरूको यो एप क्र्यास हुने प्रब्लम अथवा तपाईँको मोबाइल स्क्रिनमा अनफर्चुनेटली एप क्लोज भनेर आउने जुन समस्या छ त्यो चाहिँ समाधान हुनेछ। साथीहरू, अब लागौँ हाम्रो मोबाइल स्क्रिनतर्फ।
अब चाहिँ साथीहरू जुन हाम्रो एन्ड्रोइड एपहरू छ यो क्र्यास हुने अथवा हाम्रो यो फोनको स्क्रिनमा अनफर्चुनेटली क्लोज भनेर त्यो म्यासेज आउने भइरहेको छ, एप नर्मल ओपन भइरहेको छैन, यसको हामीले केही सेटिङहरू पनि मिलाउन मिल्नेछ। त्यसको लागि चाहिँ साथीहरू तपाईहरुले आफ्नो फोनमा भएको जुन यो सेटिङ छ यो सेटिङलाई चाहिँ तपाईहरुले ओपन गर्नुहोला। त्यसपछि साथीहरू तपाईहरुले यहाँनिर आफ्नो फोनको भित्र सेटिङमा देख्न सक्नुहुनेछ म्यानेज एप भनेर। यहाँनिर मेरो फोनको स्क्रिनमा पनि देख्न सक्नुहुनेछ यहाँनिर म्यानेज एप्स भनेर। यसलाई चाहिँ तपाईहरुले ओपन गर्नुहोला। यो सेटिङहरू चाहिँ विभिन्न फोन अनुसार केही डिफ्रेन्ट खालको देखिन सक्छ। अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ हाम्रो फोनमा जति पनि एपहरू छ त्यो एपहरू चाहिँ यहाँनिर देखाउनेछ, तपाईहरुले देख्न सक्नुहुनेछ। यहाँनिर साथीहरू मानिलिनुहोस् तपाईहरुको कुनै पनि एउटा एपमा प्रब्लम आएको छ। यहाँनिर चाहिँ म तपाईहरुलाई प्र्याक्टिकल देखाउनेछु। मेरो यो नेपाली पात्रोमा केही एउटा प्रब्लम आयो, त्यहाँनिर स्क्रिनमा अनफर्चुनेटली क्लोज भनेर अथवा स्टप भनेर चाहिँ एउटा म्यासेज आयो। यो एप चाहिँ नर्मल्ली मेरो फोनमा रन भइरहेको छैन। यस्तो अवस्थामा हामीले के सेटिङ गर्न सकिन्छ भने साथीहरू यो एपलाई तपाईहरुले यहाँनिर टच गरेर फेरि ओपन गर्नुहोला, यहाँनिर देख्न सक्नुहुनेछ है। फर्स्ट अफ अल अब हामीले यहाँ अरू केही गर्ने होइन, यहाँनिर तपाईहरुले फोर्स स्टपमा चाहिँ टच गर्नुहोला। देख्न सक्नुहुन्छ एउटा पपअप आएको छ, यसलाई तपाईहरुले ओके गरिदिनुहोस् साथीहरू, देख्न सक्नुहुनेछ। त्यसपछि तपाईको जुन एपमा डाटाहरू छ त्यसलाई हामीले क्लियर गर्नेछौँ। त्यसको लागि यहाँ साइडमा देख्न सक्नुहुनेछ क्लियर डाटा भनेर, यो क्लियर अल गरिदिनु होला साथीहरू। ओके, यहाँनिरबाट ओके गरिदिउँ। अब चाहिँ साथीहरू हामीले यहाँनिरबाट यो एपलाई फोर्स स्टप पनि गरिसक्यौँ, क्लियर डाटा पनि गरिसक्यौँ। यति गरिसकेपछि तपाईँको जुन एपमा प्रब्लम आएको छ त्यो एपलाई चाहिँ हामीले यहाँनिर गुगल प्ले स्टोरमा गएर सर्च गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँको फेसबुकमा आएको छ, जेमा आएको छ त्यो सर्च गर्नुहोला। त्यसपछि यहाँनिर कुनै यो एपमा अपडेट आएको छ भने फर्स्ट अफ अल त्यो अपडेटलाई पनि आफ्नो फोनमा राख्नुहोला। त्यो अपडेटबाट पनि एपमा केही बगहरू आएको छ भने फिक्स हुनेछ। मैले साथीहरू अघि तपाईलाई भनिसकेको छु, हाम्रो फोनमा कहिलेकाहीँ प्रब्लम नभएर एपमै पनि प्रब्लम आएर एपहरू क्र्यास भइरहेको हुन्छ। साथीहरू यसरी चाहिँ मैले भनेको केही कुराहरू अथवा ट्रिकहरूलाई अपनाउनु भयो भने तपाईको फोनमा यो एप क्र्यास हुने प्रब्लमहरू चाहिँ फिक्स भएर जानेछ। यदि साथीहरू तपाईहरूको मनमा पनि केही प्रश्न जिज्ञासाहरू छन् भने पक्कै पनि तलपट्टि कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। र तपाईहरूको लागि यो भिडियो केही युजफुल पनि भयो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला साथीहरू।
साथीहरू, आजको यो भिडियोमा एन्ड्रोइड एप डेभलपर तथा नेपाली टेक्निकल युट्युब च्यानलका सञ्चालक प्रेम सागर पोखरेलज्यूबाट मैले हजुरहरूलाई एप्स क्र्यास भनेको के हो, किन हुन्छ र यसको समाधानको उपाय के के छन् त भनेर जानकारी गराएँ। र प्रेम सागर पोखरेलज्यूले भन्नुभएका बाहेक अन्य कुराहरू पनि तपाईँहरूसँग छन् भने कमेन्ट सेक्सनमा चाहिँ राख्न नबिर्स्नुहोला। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने भिडियोको मुनि लाइक बटन कालो रहेको छ, न्यानो स्पर्शका साथ निलो पारिदिनु होला। र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाह छन् अथवा भिडियोमा अझै यस्तो गरे त राम्रो हुन्थ्यो कि भन्ने हजुरको मनमा लागेको छन् भने पनि कमेन्ट सेक्सनमा चाहिँ भन्न नबिर्सिनु होला। र तपाईँ यो सामान्य जानकारी युट्युब च्यानलमा नयाँ पाउनुहुन्छ र यस्तै सामान्य कुराहरूको जानकारी राख्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र सब्सक्राइब गर्नको लागि यहाँ क्लिक गरेर च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै तपाईहरुको जीवनका क्षणहरू शुभ होस् भन्दै म यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। फेरि अर्को यस्तै सामान्य कुरामा यो सामान्य जानकारी युट्युब च्यानल मार्फत हाम्रो भेट अवश्य हुने नै छ। हस्त, जय नेपाल।